अलिकति भिन्दै भिडियो लिएर उपस्थित भएका छु। आज चाहिँ पशुपति क्षेत्रको यो घुसिया घुसखोरीहरूको भिडियो लिएर उपस्थित भएको छु। यो अरबौँ करोडौँ झ्याम पारेका यी घुसियाहरूको नाम के के हुन् भनेर तपाईँहरूको माझमा पस्किन गइरहेको छु। यो टेलिभिजनबाट प्रमाण सहितको प्रस्तुत गरिएको यो भिडियोमा को कसको नाम मुछिएका छन्, पशुपतिका लास जलाउने यो मेसिनको लागि कति घोटाला भएको छ, के कस्तो भएको छ, तपाईँहरूको माझमा चाहिँ यो राख्न गइरहेको छु। यो हामीले तपाईँहरूको माझमा राखिरहँदा तपाईँले के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यो घुसियाहरूलाई, यी भ्रष्टाचारीहरूलाई तपाईँहरूले यो भिडियो सेयर गरेर यो जुन अख्तियार सामु पुर्याइदिनु होला र यो अख्तियारहरूले यो घुसियाहरूलाई, यो भ्रष्टाचारीहरूलाई छानबिन गरेर चाँडै समातोस् र चाँडै नै कारवाहीको दायरामा ल्याओस् भन्ने यो मेरो भनाइ, यो जनताहरूको पनि भनाइ हो जस्तो लाग्छ। दर्शकवृन्द, तपाईँहरूको माझमा चाहिँ आज हामीले को कसले यो भ्रष्टाचार गरेको छ, यो पशुपतिको यो भगवानको चरणमा बसेर यो भगवानको चरणको भगवानको नाम लिएर को कोले भ्रष्टाचार गरेको छ, यो नाम तपाईँको माझमा प्रस्तुत गर्न गएका छौँ। हेरौँ यो भ्रष्टाचारीहरूको नाम। नम्बर 1 सुजन किराँती, नम्बर 2 मा मिलन थापा, नम्बर 3 राजु कुमार खत्री, नम्बर 4 घनश्याम खत्रीवडा, नम्बर 5 रेवती रबड अधिकारी। दर्शकवृन्द, आज हामीले तपाईँहरूलाई देखायौँ यो भ्रष्टाचारी, यो काम नलाग्ने घुसखोरीहरूको। नेपालमा भ्रष्टाचारको सङ्ख्या अति नै बढेको छ र अहिले पशुपति क्षेत्रको यो लास जलाउने मेसिनमा धरी भ्रष्टाचार भएको छ। एकैपल्टमा 4 करोड भन्दा बढी भ्रष्टाचार भएको छ। तपाईँलाई हामीले देखाइसकेका छौँ। तपाईँहरूले के कस्तो सल्लाह सुझाव दिन सक्नुहुन्छ, के कस्तो कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो फेसबुक पेजलाई लाइक गर्न नबिर्सिनुहोला र हाम्रो फेसबुकमा जोडेर हामीमा सदस्य बन्न नबिर्सिनुहोला र यो भ्रष्टाचारीहरूलाई चाँडै नै कारवाहीको दायरामा ल्याओस् अख्तियारहरूले भन्दै पशुपतिनाथले सबैको कल्याण गरून् भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।